र आदरणीय दर्शकवृन्द, विशेष गरी रोड टु विङ्सले आफ्नो स्थापना कालदेखि नै नानीहरूलाई यसरी ठुला ठुला मञ्चतर्फ पनि उहाँहरूले अग्रसर गराइरहेका छन्। अनि आज 12 वर्षको अन्तरालमा गोर्खा रङ्गमञ्च भवनमा यति धेरै समूहमा यति कलिला नानीहरूलाई लिएर यो कार्यक्रम गर्नु भनेको साँच्चै ठुला कुरा हो। अनि आज यति कलिला कलिला बुढाहरूले पनि यो मञ्चबाट गिटार बजाइरहेका छन्, गीत गाइरहेका छन्, आफ्नो आफ्नो प्रस्तुति दिइरहेका छन्। अनि यी नानीहरू भोलिको हाम्रो भविष्यको कर्णधार हुनुहुन्छ, भोलिको दार्जिलिङको एक सफल कलाकार हुनुहुन्छ। र यहाँहरूलाई फेरि पनि शुभकामना आशिष व्यक्त गर्दै रोड टु विङ्सले विशेष गरी दार्जिलिङका थुप्रै थुप्रै स्कुलहरूमा गएर यहाँका एक्सपर्ट टिचर्सहरू गएर नानीहरूलाई भायोलिन, तबला, किबोर्ड, गिटारहरू सिकाइरहेका छन्। जसमध्ये हामी नाम लिन चाहन्छौँ North Point Academy, Springdale, West Point School अनि सेन्ट चार्ल्स। र यहाँ स्कुलका जति पनि अभिभावक, जति पनि प्रिन्सिपल, डिरेक्टर महोदयहरू आउनुभएको छ, यहाँहरूलाई पनि पुनः एकचोटि रोड टु विङ्सको तर्फबाट न्यानो स्वागत जनाउँछौँ। धन्यवाद तपाईँहरूलाई। र यसरी अब फेरि पनि अघिल्लो प्रस्तुतिको निमित्त हाम्रो नानीहरूलाई म निम्ताउँछु। अनि यो प्रस्तुतिमा हामीलाई त्यो विगतको सम्झनाहरू 80 अनि 90को दशकतिर यो मिठो गीतले हामीलाई लैजाउँछ जस्तो मलाई लाग्छ। र स्वीकार्नुहोस् यो अघिल्लो प्रस्तुति रोड टु विङ्स परिवारको तर्फबाट।
नानु, नाम के हो भन्नुहोस् त? हेलो बेटा, what's your name?
Dance.
कति क्लास पढ्छ तपाईँ?
Class 1.
कुन स्कुल पढ्छ?
Wisdom Academy.
Wisdom. ताली बजाइदिनुहोस् न नानीलाई। हेर्नु त, अहिलेको नानीहरू साँच्चै कन्फिडेन्ससँगले बोल्दैछ अन्त यति नानीहरू साँच्चै हामी रोड टु विङ्सलाई so much. Say thank you.
Thank you.
Thank you, thank you. आफू एक राम्रो तबलिस्ट पनि हुनुहुन्छ उहाँ। अनि सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उहाँ भारप्राप्त सभासद हुनुहुन्छ। आदरणीय सर श्री अनुज कुमार थापाज्यूलाई यहाँलाई मञ्चबाट हाम्रा नानीहरूलाई आशीर्वाद स्वरूप केही शब्दहरू भनिदिनु हुन म यहाँलाई मञ्चमा निम्ताउन चाहन्छु।
रुट टु विङ्सका सम्पूर्ण हाम्रा ससाना सचेत नानीहरूलाई म साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो रुटमा, यो जरामा हामीले अब मलजल गर्नुपर्ने आवश्यकता रहेछ र यो सुरुवात भइसकेको छ मलजल गर्ने। र हामीले दार्जिलिङका सचेत व्यक्तित्वहरूले, कलाप्रेमीहरूले, सङ्गीत प्रेमीहरूले जुन प्रकारले आज यो रुटमा मलजल गरेको छ, एक दिन साँच्चै नै यो कलाकारहरूमा एउटा पखेटा आउनेछ अनि पखेटा आएर स्वच्छन्द आकाशमा, खुल्ला आकाशमा एक दिन विचरण गर्नेछ अनि हाम्रो दार्जिलिङको नाम, हाम्रो पहाडको नाम रोसन गर्नेछ भन्ने मलाई लागेको छ। विशेष म यो आज यो कार्यक्रम खासैमा त भाषण दिने कार्यक्रम होइन र एक दुई कुरा भन्न चाहन्छु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागले विभिन्न कार्यक्रमहरू गरिरहेका छन् अहिले र सङ्गीतसँग सम्बन्धित कार्यक्रम आज हामीले यो दसैँ पछि अनि तिहार पछि गरिरहेका छौँ र त्यसमा तपाईँको गायन प्रतियोगिता हुनेछ, जो रियालिटी सो जस्तो होइन। रियालिटी सोको रियालिटी मैले भोइस किड्स सिजन 3मा काठमाडौँमा मलाई निमन्त्रण गरेको थियो एउटा अतिथिको रूपमा। त्यति बेला गएर चाहिँ रियालिटी सोको रियालिटी हेरेँ, त्यहाँ कला भन्दाखेरि पनि ज्यादा अर्कै प्रकारको व्यवस्था हुँदो रहेछ। तर यसपालि हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागले गर्ने गायन प्रतियोगिता अनि नृत्य प्रतियोगिता साँच्चै नै कलालाई प्रोत्साहन गर्नको लागि, कलालाई उत्थान गर्नको लागि चाहिँ हामीले गर्नेछौँ। र अन्तमा सम्पूर्णलाई म बधाई दिन चाहन्छु। यी नानीहरूले आज आफ्नो साङ्गीतिक कलाहरू देखाइरहनु भएको छ। भोलिको दिनमा यी नानीहरू सङ्गीतकार नहोला, एकाध सङ्गीतकार होला, एकाध गायक होला, तर यी नानीहरू साँच्चै नै अहिलेको दुर्व्यसनग्रस्त समाजमा, अहिलेको तपाईँको ड्रग्स अनि यो मादक पदार्थले व्याप्त समाजमा यी नानीहरू गायक नहोला, यी नानीहरू सङ्गीतकार नहोला, तर असल नागरिक बन्नेछ। र यसमा जुन प्रकारले रोड टु विङ्सका नानीहरूले, भाइहरूले यो कार्यक्रम गरेको छ, यसको लागि म साधुवाद दिन्छु। अनि हाम्रा इजाज भाइ लगायत हाम्रो जीवन प्रकाश प्रधानज्यूलाई पनि, जसले अहिले यी नानीहरूलाई गाइड गरिरहनु भएको छ, यी उहाँहरूलाई पनि चाहिँ मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै असल नागरिक निर्माण गर्ने यो जुन प्रकारको प्लेटफर्म छ, यो प्लेटफर्मलाई हामी पनि चाहिँ सहयोग गर्नेछौँ अनि निरन्तरता दिनेछौँ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Well, I hope that you've been having the time of your life. Just remember, you gotta always think twice.
Since I was little, ever since I was little, it looked like fun. No coincidence I've gone. There's no coincidences. I die when I'm done. Maybe I'm crazy. Maybe I'm crazy. Maybe I'm crazy. Just like you. Maybe I'm crazy. Maybe I'm crazy. Maybe I'm crazy. Just like you. Thank you.
यो 12 वर्ष पुगेको खुसियालीमा कहीँ न कतै तपाईँहरूको माया छ, तपाईँहरूको प्रेरणा छ, तपाईँहरूको आशीर्वाद छ। यसैले अभिभावकप्रति पनि हामी आभारी छौँ। अब पालो आएको छ बिङ ह्युमन ग्रुपका नानीहरू, अनि यहाँहरूले तपाईँहरूलाई मिठो प्रस्तुति दिनुहुनेछ र म नानीहरूलाई कृपया तयारी भएर यहाँ आइदिने आग्रह गर्न चाहन्छु।
माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सकिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सकिन। पनि यस्तै हुन्छ र के मलाई सम्झी तिमी सपना बुन्छौ र? त्यो शरद ऋतुको पात थियो, चिसो जुनेली रात थियो, अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। त्यो शरद ऋतुको पात थियो, चिसो जुनेली रात थियो, अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। शब्द नै पुग्दैन वर्णनलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात थियो, चिसो जुनेली रात थियो, अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। त्यो शरद ऋतुको पात थियो, चिसो जुनेली रात थियो, अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। तिमीसँग हेर्न पाऊँ, तिमीसँग हेर्न पाऊँ, तिमीसँग हेर्न पाऊँ, तिमीसँग हेर्न पाऊँ।
रुट टु विङ्स परिवारको तर्फबाट हामी उहाँहरूलाई केही एउटा मायाको चिन्ह हामी दिन चाहन्छौँ। I would like to call on stage our beloved SP sir, Sri Praveen Prakash IPS, Superintendent of Police Darjeeling. And also I would like to request Mr. Anuj Kumar Thapa, Executive Sabha Member, Information and Culture Affairs Department, Gorkhaland Territorial Administration. र हामी रुट टु विङ्स परिवारको तर्फबाट हाम्रा आदरणीय फाउन्डर डिरेक्टर मिस्टर इस्लाम अलीलाई म यहाँ अघि निम्ताउँछु र यहाँको बाहुलीबाट हामी हाम्रा आदरणीय एसपी सर अनि हाम्रा आदरणीय सभासद महोदयलाई हामी एउटा मायाको चिन्ह भेट गर्न चाहन्छौँ। विशेष गरी हामीले अनुज सरलाई एउटा पोर्ट्रेट बनाइदिएका छौँ। अनुज सर, अनि यो पोर्ट्रेट बनाउने पनि हाम्रो यहाँकै रोड टु विङ्सकै टिचर हुनुहुन्छ सर। तपाईँको एउटा पोर्ट्रेट बनाएको छ। एसपी सरलाई हामी फेरि पनि सम्मान जनाउन चाहन्छौँ। Thank you so much SP sir for your precious time, for your presence. र हामी एसपी सर आपको भी ये पोर्ट्रेट देना चाहेंगे हम लोग। र जोरदार ताली यो पोर्ट्रेटको निम्ति। एसपी सर अनि म्याडमको यो एउटा पोर्ट्रेट सर, थोड़ा सबको दिखा दीजिए ना प्लिज, सबको sir. Okay, it's a beautiful portrait from Road to Wings to our beloved SP sir. अनि हाम्रा आदरणीय सभासद सरलाई पनि यो पोर्ट्रेट बनाइदिएका छौँ हामीले। सर, अनुज सर, तपाईँको सबै मिले एउटा मिलेन नि, त्यो कालो चस्मा खै सर? सर एकछिन लगाइदिनुहोस् न कालो चस्मा। Okay, thank you sir, thank you so much SP sir, thank you Anuj sir. अनि यहाँहरूले आज आफ्नो व्यस्तताको समय हामीलाई दिनुभयो, हामी यहाँहरूप्रति आभारी छौँ।
I'm honored to be a part of this event and there is all the dignitaries present here, Sabhasad Sri Anuj Thapaji and other dignitaries over here, the parents and students. I'm really happy to be a part of this event because I could see जो यहाँ बच्चों ने परफॉर्म किया एंड इतने छोटे छोटे बच्चे, Darjeeling definitely has the vibe of music, and this is not just now I'm telling it because when I came, जब मैं दार्जिलिङ पहली बार पोस्टिंग होके यहाँ आया तो जो लोगों से बात की मैंने एंड जो यहाँ कल्चर देखा म्यूज़िक का, I was really surprised to see the kind of music culture Darjeeling has. So फिर आज परफॉर्मेंस हमने देखा बच्चों का इतने छोटे एज से, मतलब मैं भी गिटार बजाता हूँ बट मैं ऑलमोस्ट कॉलेज के फोर्थ ईयर में जाके मैंने चालू किया बजाना, बट यहाँ देख रहे हैं बच्चे 4 साल 5 साल की उम्र के बच्चे हैं एंड वो बजा रहे हैं, and we can just definitely understand कि जब वो बड़े होंगे तो कितना अच्छा बजा रहे होंगे गिटार और कितना अच्छा बजा रहे होंगे पियानो और कैशियो और जो भी इंस्ट्रूमेंट्स यहाँ थे कितना अच्छा बजा रहे होंगे। I am really happy to see the school Route to Wings promoting music over here, and I also want this culture to be flourishing in Darjeeling. So I would just like to mention one point in this regard is that last year the Darjeeling Police had a Melody Festival. If you're not aware, I'm just telling for the people who were not aware of this thing. हम लोगों ने last year एक Melody Festival, Melody नाम आया Melody and Tea से। So Darjeeling Police started this event as a community policing initiative of Darjeeling Police, and इस event में हम लोगों ने बहुत सारी चीज़ें की थी, but since ये म्यूज़िक का इवेंट है इसलिए म्यूज़िक की बातें करूँगा मैं। हम लोगों ने लास्ट ईयर इसको लेके एक international western rock competition organize किया था and it had a tremendous success. इसमें ऑल ओवर इंडिया से काफ़ी बैंड्स पार्टिसिपेट किए थे and it was held in Chowrasta in the month of December and it was well appreciated and that gave a platform to the people of Darjeeling, the youth of Darjeeling who are pursuing music. And I am very happy to inform you also that last year जो विनर था वो दार्जिलिङ का एक बैंड था Chromatic, and they had really performed quite well. So I would again take this opportunity and this stage only to announce that we are going to have the same event this year also in the month of December. It has already posted on our Facebook page. And this time, apart from the Western rock competition, we are also going to have a Nepali rock competition because यहाँ पे नेपाली म्यूजिक का जो मैं देखता हूँ, यहाँ पे जो बच्चों को भी देखा गाते हुए, it is awesome, it is wonderful. So Nepali rock, it will definitely be located to the area which is definitely Darjeeling, Kalimpong, Sikkim and Nepal. इन चार एरिया में जो म्यूजिकल टैलेंट्स है, we'll give a platform to them, and the prize money is quite handsome. Maybe in 3-4 days you will definitely get to know and get to see what are the events that we are going to organize in the music realm. So I am really honored. I am thankful to the organizers again to have this wonderful event, and I was really pleased to see the small kids playing and singing such a nice composition and the music. Thank you.
Night changes band जो हाम्रो लेबुङमा अवस्थित हुनुहुन्छ अनि नाइट चेन्जेस ब्यान्डका नानीहरूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन आग्रह गर्न चाहन्छु। अनि यो कार्यक्रमको अन्तमा हामीले बेस्ट स्टुडेन्टलाई एउटा अवार्ड दिने, पुरस्कार दिने घोषणा पनि गरिसकेका छौँ। यसको पनि तपाईँहरूले प्रतीक्षा गरिदिने आग्रह गर्दै अब हामी समक्ष रुट टु विङ्सको पक्षमा लेबुङ शाखाका नाइट चेन्जेस ब्यान्डका नानीहरूको प्रस्तुति स्वीकार्नुहोस्।
Going out tonight changes into something red. Her mother doesn't like to carry dress, everything she never had.
Showing off.
Driving too fast, moon is breaking through her hair. She's heading for something that she won't forget. Having no regrets is all that she really wants.
We're only getting older, baby. And I've been thinking about you lately. Does it ever drive you crazy? Just how fast the night changes and everything that you ever dreamed of disappearing when you wake up. But there's nothing to be afraid of, even when the night changes. It will never change me and you. Chasing into nights, doubts around her head. He's waiting, has run out of cigarette. Heart is speaking out and she doesn't want it to stop.
Moving too fast, moon is lighting up her skin. She's falling, doesn't even know it yet. Having no regrets is all that she really wants.
We're only getting older, baby. And I've been thinking about you lately. Does it ever drive you crazy? Just how fast the night changes. Everything that you ever dreamed of disappearing when you wake up. But there's nothing to be afraid of, even when the night changes. It will never change me and you. Going out tonight changes into something red. Her mother doesn't like the carriages. Reminds her of the
Missing piece of
innocence she loves. You're only getting older, baby, and I've been thinking about you lately. Does it ever drive you crazy? Just how fast the night changes and everything that you ever dreamed of disappearing when you wake up. But there's nothing to be afraid of, even when the night changes. It will never change, baby. It will never change, baby. It will never change me and you.
अर्को ब्यान्ड जसलाई हामीले पावर हाउस भनेर नाम दिइसकेका छौँ र अब पालो आएको छ पावर हाउसका विद्यार्थी नानीहरूको अघिल्लो प्रस्तुति र म नानीहरूलाई आफ्नो यो सुन्दर प्रस्तुति राखिदिने आग्रह गर्न चाहन्छु। Power house.
I'm gonna fight 'em off. A seven-nation army couldn't hold me back. They're gonna rip it off, taking their time right behind my back. And I'm talking to myself at night because I can't forget.
Thank you.
Somesh Sewa.
Somesh Sewa. Somesh कहाँ बस्नुहुन्छ?
गड्डीखानमा।
गड्डीखानमा। कति वर्ष पुग्यो तपाईँ?
7।
7 years only. ताली बजाउनुहोस् त एकचोटि सोमेशको लागि। हेर्नु त, यति सानो उमेरमा यति ठुलो ड्रम्स बजाउनु भनेको साँच्चै रुट टु विङ्सको एउटा सुनौलो भविष्य हो। नानी, कसले सिकाउनुहुन्छ यो ड्रम्स बजाउनु तपाईँलाई?
सरले।
सरको नाम के हो भन्नु त?
प्रणय बिके।
प्रणय बिके। ओके प्रणय, तपाईँलाई पनि बधाई दिन चाहन्छु। अनि नानी, कस्तो लाग्यो आज बजाउँदाखेरि?
सबैजनाको लागि।
कस्तो अरे?
सबैजनाको लागि।
यहाँ हुनुहुन्छ म्यानेजर अफ गोर्खा रङ्गमञ्च भवन। अनि त्यति मात्र होइन, उहाँ एउटा सफल उद्घोषक अनि राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ। यहाँलाई बधाई दिन चाहन्छु। अनि म मिस्टर डेभिडलाई यहाँ निम्ताउन चाहन्छु, administrator of Road to Wings, Mister David Rai. डेभिडको बाहुलीबाट हामी हाम्रो भाइ लाक्पालाई केही दिन नसके तापनि एउटा सानो यो फुलको गुच्छा र हामी उहाँलाई यो खदा अर्पण गरेर thanks a lot भन्न चाहन्छौँ हृदयबाट नै। Thank you Lakpa, thank you so much. यहाँले धेरै सहयोग दिनुभएको छ। यहाँ म्यानेजर गोर्खा रङ्गमञ्च भवन, यहाँलाई यो फुलको गुच्छा पनि हामी दिन चाहन्छौँ। यहाँबाट यस्तै सहयोग पाउँछौँ भन्ने आशा राखेका छौँ। Thank you Lakpa, thank you so much, thank you Mister David. र म केही क्षण रुट टु विङ्सका डिरेक्टर मिस्टर असलम अलीलाई निम्ताउँछु अनि अन्य सबै टिचर्सहरू पनि आइदिनुहोस् त। Can I have on stage all the band, all the members of Root to Wings, all the teachers of Root to Wings? Can I have please all the teachers of Root to Wings, including director Mr. Aslam Ali Urf Rahul. Administrator हाम्रा आदरणीय भाइ डेभिड पनि हामी समक्ष हुनुहुन्छ। एकचोटि आइदिनु न सर गुरुआमाहरू प्लिज, छिटो छिटो गरेर। एकातिर म ललित अग्रवालज्यूलाई पनि मञ्चमा निम्ताउँछु। दर्शकवृन्द, अघि बचाएर राखेको ताली चाहिँ अब बजाउनुपर्छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यहाँहरू हुनुहुन्छ रुट टु विङ्स दार्जिलिङका शिक्षक शिक्षिकाहरू, जसले आजसम्म तपाईँहरूको नानीलाई कसैले पियानो सिकाइरहेका छन्, कसैले गिटार, कसैले तबला त कसैले भोकल सिकाइरहनु भएको छ। यहाँहरू हुनुहुन्छ रुट टु विङ्स परिवारका अभिभावकहरू, जसले तपाईँको नानीलाई साङ्गीतिक क्षेत्रमा योगदान दिनुभएको छ। यहाँहरू हुनुहुन्छ। फेरि पनि एकचोटि जोरदार ताली बजाइदिने आग्रह गर्न चाहन्छु all the entire member, entire family of Road to Wings Darjeeling. अनि यहाँ हुनुहुन्छ मिस्टर ललित अग्रवाल अनि उहाँको अर्धाङ्गिनी, उहाँको छोरा हुनुहुन्छ। उहाँको बाबाले हामीलाई धेरै सहयोग दिनुभएको छ। Thank you so much for the contribution from your side. अनि हामी यहाँहरूप्रति आभारी छौँ र हामी यहाँहरूलाई पनि एउटा सानो टोकन अफ लभ, मायाको चिन्ह, एउटा सम्वर्धना हामी भेट गर्न चाहन्छौँ ललित अग्रवाल अनि उहाँका परिवारलाई अनि हाम्रो अन्य टिचर्सहरूलाई। Thank you so much, धन्यवाद, धेरै धेरै बधाई छ तपाईँहरूलाई यति राम्रो रुट टु विङ्सको स्थापना गर्नुभएको छ। अनि हाम्रा डिरेक्टर आदरणीय असलम अलीको बाहुलीबाट हामी ललित अग्रवाल अनि उहाँको परिवारलाई यो सानो मोमेन्टो अथवा यो सम्वर्धना पत्र हामी भेट गर्न चाहौँ। यहाँहरूले यति धेरै सहयोग दिनुभएको छ। पेन्डामिकदेखि लिएर 104 डेज स्ट्राइकमा पनि हामीलाई सहयोग दिनुभयो भने आज पर्यन्त पनि उहाँहरूले सहयोग हामीलाई दिइरहनु भएको छ र हामी यहाँहरूलाई पुष्पगुच्छा अनि खदा अर्पण गरेर यो सानो सम्वर्धना हामी भेट गर्न चाहन्छौँ। Thank you so much. Miss झरनाले यो साइटेसन अलिकति तपाईँहरू समक्ष पढेर सुनाइदिनु हुनेछ, किनभने यहाँ के लेखिएको छ?
Root to Wings, affiliated to Trinity College of London, Gooddy Road, Ward number 19, Darjeeling. To Sri Lalit Agarwal and family, Gooddy Road, Darjeeling. Token of appreciation. Dear Sir, Madam, it is with immense gratitude that we honor Mr. Lalit Agarwal and his family for their extraordinary support and contribution towards the journey of Root to Wings. Their generosity in providing a place to establish our music school has laid the foundation for everything we have achieved. During the challenging time of the 2017 strike and later the COVID-19 pandemic, Mr. Agarwal and his family stood us with an unwavering support. Their decisions to waive the entire rent during those difficult periods was a lifeline that ensured our continued existence and growth. Without their timely assistance, Root to Wings would not be standing where it was today. As we celebrate this special occasion, we take this moment to express our deepest appreciation to Mr. Lalit and his family.
Their kindness, understanding, and commitment to our cause have been vital to our success, and we are forever indebted to them for their selfless support. Thank you, Mr. Lalit and the family, for your invaluable contribution. You have played an indispensable role in shaping the future of Root to Wings. On behalf of Root to Wings family, we want to express our sincere appreciation for your support. Regards, Root to Wings. Thank you. Mr. Islam Ali, Director, Mr. David Rai, Co-founder.
Thank you, Miss Jharna. र हामी असलम अलीको बाहुलीबाट उहाँलाई यो सानो भेट दिन गइरहेको छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको सहयोगको निमित्त, Mister Lalit Agarwal and family. र अब यसरी नै कार्यक्रमको अघिल्लो चरणमा आदरणीय डिरेक्टर महोदय मिस्टर असलम अलीलाई आजको यो कार्यक्रम सम्बन्धी यहाँले केही शब्द राखिदिने म आग्रह गर्न चाहन्छु। Director and founder of Root Wings दार्जिलिङका आदरणीय असलम अलीले आफ्नो केही भनाइ तपाईँहरू समक्ष राख्नुहुनेछ।
I'm really happy to see all of you here today to witness this 12 years of excellence of Root to Wings. तर यो प्रोग्राम गर्न चाहिँ since we are not an academic school, हाम्रोमा student, they come only for 1 or 2 hours in a week. Mostly we get them for 2 hours in a week, but still our teachers have worked really hard and made this program for you. Can we have a huge round of applause for our teachers? If they were not there, if they were not there during the practice, I am not sure that we would be able to put up a program like this. Now, what is Root to Wings? You must have already seen in the video before, but when I came back from Kolkata with a vision that we wanted to provide a music education to the people of Darjeeling, त्यति बेला मलाई सपोर्ट गर्ने मेरो शेरबहादुर दाजु अघि भनिहालेँ, उहाँ नभएको भए आज he is a pillar of, or you can call it a foundation of Root to Wings. So प्रगति ग्राममा चाहिँ हामी सानो हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा प्याराकिट्स मेलोडी भन्ने ब्यान्ड जुन चाहिँ अहिले पनि छ, which is also they do the touring still now, उहाँहरूबाट नै इन्सपायर भएर चाहिँ हामी आज यो तपाईँहरूको अगाडि बसेर चाहिँ म यसरी उभिएर चाहिँ केही बोल्न सकिरहेको छु। It's only because of the band called Parakeets Melody. Can we have a huge round of applause for that band also? Okay. Now, before I move any further, I would like to call upon two persons who helped really wholeheartedly from the very beginning of the vision that we wanted to celebrate a program in such a good manner. So, उहाँहरू हुनुभएको भए चाहिँ I don't think that यो प्रोग्राम यतिको सक्सेसफुल भएर जान्थ्यो होला भनेर। Can we have Mr. Ijaz Ali and Mr. Anil Vishwakarma on stage? अनि भानुभवनमा हामीले प्रोग्राम गर्छु भन्दाखेरि चाहिँ first thing comes in our mind is the expenses. यत्रो ठुलो हल अब आज चलाइरहेको छ, यसको एक्सपेन्सेस छ हाम्रोमा कहाँबाट आउँछ? We cannot ask parents because everybody comes from a middle class family है। अनि एन्ड अफ the मन्थमा if we ask them give us a donation like है, यति यति गरेर हामीलाई पैसा दिनुहोस् यो प्रोग्राम गर्दा, त्यो भन्नु सक्थेनौँ हामीले। सो त्यही कारणले गर्दाखेरि चाहिँ we list out the name of the sponsors है। अनि सबै स्पोन्सर्सको हामीले जसको नाम लिएको थियौँ। So we have Mr. Ijaz Ali and Mr. Anil Vishwakarma here. Jharna, I would like to call upon Mr. David Rai to garland Mr. Anil Vishwakarma and Mr. Ijaz Ali. उहाँहरू नभएको भए चाहिँ यो प्रोग्राममा यो एलइडी पनि हुन्थेन, यो लाइट पनि हुन्थेन, यो साउन्ड पनि हुन्थेन, यो केही हुन्थेन होला। So I think you need to clap louder है, एकदमै ठुलो चाहिँ हुनुपर्छ यो है अप्रिसिएसन चाहिँ, because it is their support, their creativity, their vision that we were able to do this program in this manner. Thank you so much, both of you. Thank you, sir. मैले अघि के भन्दै थिएँ भन्दाखेरि प्रोग्राम हाम्रो यतिको सक्सेसफुल हुनको पछाडि चाहिँ यी व्यक्तिहरूको हात छ। अनि school this is not the academic school, this is music school where student comes only for 2 Hours in a week. तरै पनि हाम्रो टिचर्सहरूले एकदमै एकदमै खट्नुभयो, किनभने हाम्रो अरूको दिन चाहिँ 8 बजी स्टार्ट हुन्थ्यो, हाम्रो दिन चाहिँ 3 बजी पछाडि मात्रै स्टार्ट हुन्थ्यो, आफ्टर 3 मात्रै। किन भन्दाखेरि चाहिँ अब स्कुल सके पछाडि चाहिँ नानीहरू हाम्रोमा आउँथ्यो अनि हामी प्र्याक्टिस गर्ने गर्थ्यौँ। त्यस पछाडि towards the end, few last weeks भनौँ, लास्ट विक जम्मै कतिजना त रिसाउनु पनि भयो होला, जस्तै सङ्गीता मिसको हस्बेन्ड है, सङ्गीता मिसले नानी पढाउनुपर्छ भन्थ्यो है, she is here, नानी पढाउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यो सेक्रिफाइस गरेर हाम्रो रुट टु विङ्सको नानीहरूको लागि she used to stay in the center till 8:30. हिजो राति त हामी 12 बजीसम्म बजारमै थियो, भानुभवन चाहिँ 8 बजी बन्द गरिदिन्छु भन्ने हो। अनि त्यसो हुँदाखेरि चाहिँ we had to sit in one place and do the meeting till 11 11:30. Root to Wings was established in the year 2012 at Pragati Gram. प्रगति ग्रामबाट हामी टाउनमा सर्यौँ। टाउनबाट सरेर 2016मा we approached Mr and Mrs Lalit Agarwal है, उहाँको छोरा हुनुहुन्छ अनिरुद्ध सिङ्गल। अनिरुद्ध सिङ्गललाई मैले भनेर, मैले गएर भन्दाखेरि एकदमै without the second thought he agreed upon giving us a place. So आज उहाँले त्यो जग्गा नदिनु भएको भए रुट टु विङ्स यो जग्गासम्म पुग्थ्यो होला जस्तो मलाई लाग्दैन। So once again, thank you, Anirudh, for your support है। त्यस्तै हाम्रो अरू ल्यान्डलर्ड हुनुहुन्छ जो हामीसँग भर्खरै जोड्नु भएको छ, Mister Rabindra Bhuyan, Mr and Mrs Rabindra Bhuyan. Can we have a huge round of applause for them also, Mr and Mrs Rabindra Bhuyan? And हाम्रो लेबोङ सेन्टरको स्टुडेन्ट्सहरू यहाँ छ है। लेबोङ सेन्टरमा हामीलाई त्यो इन्फ्रास्ट्रक्चर, त्यो स्पेस दिने मिस्टर एन्ड मिसेस अशोक प्रधानको लागि पनि एकताल जोरदार ताली बजाइदिनुहोस् तपाईँहरू। Thank you so much, sir, for providing your house, your flat to run it as a music school. Thank you so much. अनि यो भानुभवनको कुरा आउँदाखेरि अघि मैले त्यही भन्दै थिएँ, भानुभवनमा प्रोग्राम त गर्छु भनेर भन्यौँ हामीले, तर भानुभवनमा प्रोग्राम चाहिँ कसरी गर्नु? We did not have any resources. कसलाई गएर भेट्नु, कसलाई गर्नु भन्दाखेरि त्यहाँनिर एकजना व्यक्ति आउँछ who is very important and supportive from a very beginning. उहाँ चाहिँ हुनुहुन्छ Mister Sibu Ghatraj. Mr. Sibu Ghatraj, can we have you on stage, Mr. Sibu Ghatraj? So, sir, thank you so much. Without your help, we would not be able to do just 2 minutes. We would not be able to do this event successfully है। So thank you so much, Sibu Ghatraj. Program सकेको छैन है। मेरो बोल्ने चाहिँ अलिकति लामो भयो भन्दाखेरि, किन भन्दाखेरि यो आजको प्रोग्राम लामो नै हुने थियो। Thank you, sir. यो आजको प्रोग्राम लामो नै हुने थियो, किन भन्दाखेरि we have included every single student here. हाम्रोमा जतिजना सिक्न आउँछ, अलमोस्ट अराउन्ड 300 स्टुडेन्ट्स, सबै स्टुडेन्ट्सलाई हामीले इन्क्लुड गरेर चाहिँ यो प्रोग्राम गर्ने कोसिस गरेको थियौँ। सो त्यसैले गर्दाखेरि तपाईँहरू काइन्डली, अझै बेसी त छैन, next 30 minutes we would be having our program more. So kindly तपाईँहरूलाई म यसरी पेसेन्स राखेर नै बसिदिने नम्र निवेदन गर्दछु। अनि नेक्स्ट पर्सन we have, जो चाहिँ मैले चाहिँ you must have seen the diaries है, parents specially, you must have seen the diaries of Root to Wings where all the events are written there. Recitals कहिले हुनुपर्ने, स्टुडियो सेसन्स कहिले हुनुपर्ने है, अनि आउटरिच प्रोग्राम्स कहिले हुनुपर्ने, मदर्स डे कहिले हुनुपर्ने है। अनि यो एनुअल प्रोग्राम पनि त्यही डायरीमा चाहिँ हामीले लेखेको थियौँ। अनि मैले चाहिँ यत्रो ठुलो गर्छु भनेर सोचेको थिएन। अनि we have one person in our team who has a post of public relation officer, Mr. Palas Burman. So यो प्रोग्रामको मेन मास्टर माइन्ड चाहिँ मिस्टर पलास बर्मन नै हुनुहुन्छ। Can we have you on stage, Mr. Palas Burman? अहिले पनि कुदिरहनु हुँदैछ। He is running around the auditorium all the time है। Palash Burman is suffering. उहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ अस्ति हामीले 21 तारिकको दिन मात्रै चाल पायो, किडनीमा स्टोन अहिले पनि बोकिरहेछ। Doctor told him to do the operation है, अनि he has to go undergo the operation or the surgery.
तर उसले के भन्यो भन्दाखेरि, no, I cannot go through that surgery or operation because there is a program. This program was supposed to be done on 25th of August, but because of some reason, we had to postpone it today. So, पलासले त्यो एकदमै ठुलो सेक्रिफाइस भनौँ, it's not for the students, for the parents, for everybody, every one of us. So त्यो उहाँले त्यो डिसिजन नलिनु भएको भए we would not be able to conduct a program like this. I would like to thank my wife. She was in the market for last 2 days and then was doing the shopping for all the teachers. So thank you so much, Amaira, for arranging all these things. So I request David again to come on stage. David is an administrator of Root to Wings. So I request David to garland Palash along with the bouquet and the gifts. Gift पनि दुईटा छ, किडनीको चाहिँ 10वटा जस्तो छ अरे, त्यत्रो त दिन सक्दैनौँ हामी, किडनीमा स्टोन। सो दुईटा चाहिँ हामीले दियौँ है। सुत्नु पाएको छैन भनेर चाहिँ राम्ररी सुत्नु भनेर ब्ल्याङ्केट देख्नु। He was there from the very beginning. He is a founding member of Root to Wings, Mr. Pranay BK. Can we have you on stage, Mr. Pranay BK? Mr. Pranay BK, Mr. Pranay BK is a drums faculty as well as a founding member of Root to Wings. Pranay BK ले चाहिँ आफ्नो classes, he does an online classes also. He has a students from US, Australia, Canada, as well as UK. त्यो क्लासेसहरू सबै क्यान्सल गरेर only to dedicate his time to Root to Wings. तपाईँले त्यो क्लासेसहरू क्यान्सल नगरेर डेडिकेट नगर्नु भएको भए आज सोमेशले यसरी स्टेजमा बजाउन सक्थेन होला है। अनि जति पनि ड्रमरहरू देख्नुहुँदैछ सबैलाई प्रिपेयर गर्ने चाहिँ हाम्रो मिस्टर प्रणय बिके हो। अनि उहाँको लागि पनि एउटा सानो गिफ्ट मैले ल्याएको छु। So again thanks goes to Amaira for getting the gifts for Pranay. Thank you. अलिक जोडले ताली बजाउनु, ड्रमर हो कि फेरि? हजुर हजुर, ड्रम्स चाहिँ जोडले बज्नु पऱ्यो नि है। हुनुहुन्छ उहाँ चाहिँ, he is my friend, he is a co-founder of Root to Wings है। Mr. David Rai and Miss Swastika. Can we have them on stage, Mr. David Rai and Miss Swastika? अब they have so many things to do at home. They have so many things है उहाँहरू, as you can see and figure it out. But leaving all those personal things aside and working only on the students to make this event successful, उहाँहरूले त्यति नगर्नु भएको भए आज तपाईँहरू यो स्टेजमा आएर बजाउन सक्नुहुन्थेन होला। So if you agree with me, can we have a huge round of applause with that? I request, it's here. So I would like to garland you, both of you, and say thank you for your help and support to give the wings to the root of Root to Wings. Thank you. अनि त्यो प्र्याक्टिस रुम चाहिँ अब किन भन्दा ड्रम्स बज्दाखेरि त साउन्ड प्रुफ हुनुपर्छ, सबै बाहिर साउन्ड नजाने हुनुपर्ने हो खासमा चाहिँ। तर हाम्रोमा त्यति सहुलियत नभएको कारणले गर्दाखेरि चाहिँ हामीले जस्तो रुम छ त्यस्तै नै गऱ्यौँ। त्यही माथि त्यो ठुलो हल भएको कारणले गर्दाखेरि चाहिँ एकदमै हल्ला हुने, अनि गाउँको मान्छेहरूले पनि पुरा सुरु सुरुमा त पुरा कम्प्लेन गर्नुहुन्थ्यो।
हामीलाई डिस्टर्ब भयो हुनु पनि हो, 5 बजी उता पनि ड्रम्स बज्दाखेरि त नानीहरू पढ्दै गरेको हुन्छ, अरूको नानीहरू, अनि डिस्टर्ब भयो, यसरी नगरिदिनुहोस् भन्नुहुन्थ्यो। तर त्यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ कसैको टेर्नु हुनु भएन। त्यो बजा 31 तारिकसम्म जे गर्छस् गर, 1 तारिक उता चाहिँ मलाई एउटा साउन्ड पनि चाहिँदैन भन्नुभयो उहाँले। So I would like to call upon Mr. Rabindra Bhuyan and Mrs. Rabindra Bhuyan on stage. हाम्रो रुट टु विङ्स चाहिँ पहिला प्रगति ग्राममा थियो भनिहालेँ, त्यहाँबाट यो सरेर आयो गुड्डी रोडमा 2016मा। अनि 2016मा गुड्डी रोडमा सरेर आउँदाखेरि चाहिँ Guddi Road falls under the ward number 19। अनि गुड्डी रोडमा चाहिँ यस्तो व्यक्तिहरू बस्नुहुन्छ जसले चाहिँ कहिले पनि हामीलाई, किनभने नानीहरूले बदमास गर्ने है, मैला यताउति फ्याँकिदिने त्योहरू गर्ने गर्थ्यो। तर उहाँहरूले म्युजिकले गर्दाखेरि चाहिँ यो म्युजिक स्कुल खोलिए पछाडि चाहिँ यो एरियामा अर्कै इन्भाइरोमेन्ट बनिएको छ भनेर चाहिँ उहाँले आफै नै त्यो मैलाहरू गार्बेजहरू सफा गरिदिने गर्थ्यो। So here we have Mr. and Mrs. Rabindra Bhuyan. So we have made a portrait again for both of them है। उहाँहरू चाहिँ यङमा चाहिँ एकदमै है ह्यान्डसम, अनि अहिले पनि they look very handsome and beautiful both of you है। अनि त्यो सन्दर्भमा चाहिँ हामीले एउटा सोच्यौँ कि we will honor them with their photographs है, पोर्ट्रेट गरेर। So we have it here can. So उहाँहरूले फोटो पनि देखाइदिनुहुन्छ। यो जति पनि आर्टहरू देख्नुहुँदैछ यो चाहिँ हाम्रो Ashwin sir and the team has done this. Thank you so much sir and ma'am. Thank you, thank you. So thank you so much. Sit back and enjoy the show. Thank you.